लेले हुँदै बागमती क्रस गरेर यहाँसम्म आइपुगिन्छ। त्यसपछि ऊ त्यहाँनिर झन्डै लाटारमेश्वर जाने बोर्ड राखिदिएको छ। त्यहाँबाट अब यहाँ हुँदै त्यताबाट लाग्छ। यहाँ चाहिँ टनेल छ है त्यहाँ माथि।
मेरो हानेको त फेरि मजै आउनु हाल्नु पर्दा त खासमा चाहिँ ढुङ्गामा हो कि, त्यही भएर ट्र्याकिङ, त्यही भएर त त्यो चाहिन्छ कि क्यामेरा। या खुट्टा धेरै फैलियो।
के ठोक्यो?
मोबाइलमा त ठोकेर।
यो भयो लाटारमेश्वर चढ्नेको लास्ट बाइक राख्ने पोइन्ट। हामीले बाइक यहाँ राखिदियौँ। अब यहाँबाट माथि हाइकिङ गर्दै जान्छौँ। थोरै त माथि चढ्न हिँडेको, यहीँ सास फुलेर हैरान। लाटारमेश्वर, लाटारमेश्वर, लाटारमेश्वरको प्रवेशद्वार।
फोटो त माथि नै पुगेर खिच्ने हो।
ऊ त्यहाँ तलबाट भर्याङ चढ्दै यहाँसम्म आइपुग्यो। यो त माथि चढ्नेको झन्डै 1% नि भएको छैन कि हो। एकछिन हामी हाइक गर्छ, त्यसपछि थाकिहाल्छ। भर्खर यत्रो चढेर आएछ, फेरि थाकिसक्यो। माथि हिँड्दै आएको यस्तो बाटो भइसक्यो। 12 बज्न लाग्छ, भर्खर आधा बाटो मात्र पुग्यो होला हाइकिङ गरेर। अझ माथि त बाँकी नै छ। फेरि माथि चढेँ, थकाइ लाग्यो, यहाँ आएर बसिरहेछु। अझ थोरै उता माथिसम्म सायद पुग्नुपर्नेछ। फेरि एकछिन यहाँसम्म हिँडेँ, यहाँ आएपछि थकाइ लाग्यो। ऊ त्यहाँ छ, चढेर यहाँ माथि सामान किन्ने ठाउँसम्म आइपुगेँ। ऊ त्यहाँ छ लाटारमेश्वर। माथिको नजारा चाहिँ यस्तो छ, सर हावा चलिरहेछ। यो यतापट्टि अर्को, यो सायद टनेलको बाटो हो त्यहाँ छ। अनरियल यार। माथि लाली गुराँस सर यहाँ हावा चल्दैछ। उता मन्दिर, आरामले लाली गुराँस छ, त्यहाँ चाहिँ मन्दिर, दामी भ्यू छ। माथिबाट आएर अब त्यहाँ पूजा गर्न जाँदैछु। यहाँ सामान किनिहालेँ, अब जान्छु सर पूजा गर्न। यहाँ अहिले खाने अलिअलि खानेहरू छ। तलको भ्यू यस्तो छ, माथि अब डाँडा चढ्दै जान्छु। माथि आएपछि अलिकति सजिलो हुने रहेछ। ऊ त्यहाँ तलबाट आएको थियो, यहाँ जाँदैछु अब।
आरामले एक्लै एक्लै बाटोमा साथीहरू पाउने रहेछ, मान्छेहरू। ल यस्तो बाजेहरू आउने रहेछन्। लाली गुराँसहरू नि पाउन त पाउँछ, टिप्नै सकिँदैन होला, त्यो टुप्पो टुप्पोमा छ। अघि चढ्नलाई गाह्रो भइरहेको थियो, चढेपछि चाहिँ अब अलिकति आनन्द आयो। त्यहाँ एकछिन रेस्ट गरेपछि चाहिँ सामान यसरी लखर लखर झुन्डाउँदै हिँडिरहेको छु एक्लै। यहाँबाट देखिने बाटो ऊ त्यो तल हुँदै आएको अनिल ऊ त्यहाँ थियो, सायद हिँड्यो कि अब। यस्तो डाँडा चढ्दै हामी आएको त्यहाँ तल खोला पुल पारीबाट चढ्यो, त्यसपछि यहीँ भित्रै भित्रै हुँदै चढ्दै चढ्दै यहाँसम्म आउने मान्छेहरू त्यहाँ अझ आउँदै रहेछ। यिनीहरू चाहिँ कतिखेर आइपुग्छ। तल बाइकवालाहरू आउँदै रहेछ। ऊ त्यो सब बाटो देखिएकै त्यहाँबाट हुँदै यस्तो यस्तो घुमेर यहाँ, अनि लास्ट रेस्ट गर्ने पोइन्ट त्यहाँ, अनि यस्तो बाटै कस्तो डर लाग्ने टाइपको छ, पुरा भिरालो टाइपमा के तल यस्तो यस्तो। यिनीहरू यहाँसम्म आइपुगेछन्, सँगै आएको थिएँ।
छेउमा समात्ने डिल राखेको
चाहिँ यस्तो यस्तो छ, सिधै ठाडो उकालो के हुनु परेको टाइपमा, हावा नि मिठो चलेर। माथि आउँदा आउँदा मलाई 1 बजिसक्यो। तल सायद 12:30 कि 11:30बाट हिँडेको थियो, माथि चढ्दा चढ्दा 1 हुन लागिसक्यो। अझ त्यहाँ माथि पुग्नु छ मलाई। यस्तो भिरालो बाटो छ त। मन्दिर आउन अझ थोरै उकालो चढ्नुपर्छ, त्यसपछि मन्दिरमा पुगिहाल्छौँ हामी दर्शन गरेर। चढ्नलाई कति दुःख हुन्छ, त्यही चढेर लास्टमा यस्तो नजारा देख्यो भने त सब रिलिफ हुन्छ। सुरुमा यहाँ गणेशलाई पूजा गरिन्छ, त्यसपछि उता सायद माथि महादेवलाई पूजा गर्ने। तल पूजा गरेर माथि एकछिन हेर्न जाँदैछु। अहिले एकछिनमा महादेवको पूजा गर्छु त्यहाँ। माथि आउँदा त यस्तो चढेर आयो माथि एउटा यो मन्दिर छ, टपमा त्रिशूलवाला यो मन्दिर भयो। मन्दिर भन्दा पनि सानो पूजा गर्ने ठाउँ, त्यो पूजा गरी आयो। अर्को भनेको यहाँ तल शिवलाई लाइनै सर्दैन यार, अघिदेखि वेट गरे आएको रहेछ। अझ बरु यहाँ तल बढिसक्यो। माथि दर्शन गर्न नि कति भिड छ, यताबाट नि भिड हुन्छ, यहाँ नि सब भिड हुन्छ। ऊ त्योबाट घुम्दै घुम्दै लाइनमा बसेर बल्ल तल्ल पूजा भ्यायो। अब घरतिर भन्दा पनि तल मन्दिरबाट तल ओर्लिँदैछु। आज शनिबार भएर नि होला धेरै भिड रहेछ। बल्ल तल्ल पालो आएर अब फर्किँदैछु।
तर खास गरी मन्दिर आउँदा त खाली खुट्टै आउने हो नि।
माथि धेरै भिड छ, पूजा गर्ने पनि धेरै छ। सायद अनिल तल्लै झरिसके जस्तो छ त्यो अघिको ठाउँबाट। अहिले मलाई कति टाइम लाग्ने हो, आउँदाखेरि 1 घन्टा जति त्यस्तै लागेको थियो क्यारे। जाँदा चाहिँ अब हेरौँ अलिकति छिटो होला कि, छिटो भयो भने त सजिलै हो, छिटो भयो भने त सजिलो हुन्छ, न त लास्ट झ्याउने हुन्छ। यत्रो उकालो अब चढेर माथि जानुपर्छ। जसरी झरेको थियो त्यसरी नै अब चढ्नलाई माथि झ्याउने भयो। ए ए ए त्यहाँ आगो लगाएको हो कि आफै लाग्यो हो। यहाँ दर्शन गरेँ, त्रिशुलसम्म पुगेँ, अब फर्किँदैछु। अझ त्यति बाँकी छ। अहिले 2:30 भयो, फर्किँदैछु तल। ऊ त्यहाँसम्म जान कति टाइम लाग्ने हो, मलाई ऊ त्यहाँ पुग्नुपर्छ। खाजा खाने ठाउँमा आइपुगेँ। ऊ त्यहाँ मन्दिर त्यता थियो, अब जाँदैछु। यहाँ त नि अब तल तल झर्दै नयाँ लौरो लिएको भए ठिक्क हुन्थ्यो।
एक प्लेट आलु चप, एक प्लेट पकौडा ल।
ठ्याक्क सकाइदिउँ, त्यसपछि घरतिर। यहाँ किन्न सक्नुहुन्छ। अघि यही चढ्दै आएको थियो, अब सब झर्दै झर्दै तल जानुपर्छ। बिस्तारै बिस्तारै लागौँ न। झर्दै झर्दै अघिको ठाउँसम्म आइपुगिसकेँ। अझ सायद यहाँबाट आधा घन्टा जति लाग्छ तल बाइक भएको ठाउँसम्म पुग्नको लागि। यस्तो यस्तो ढुङ्गै ढुङ्गा भए बाटो छ यहाँ। बाटो भनौँ कि ढुङ्गैबाट हिँड्या भनौँ त।
जहाँ हेऱ्यो त्यस्तै ढुङ्गा ढुङ्गा। म चाहिँ यहाँ तल बाइक राखेको ठाउँतिर आइसकेको छु। यो लास्ट यहाँको होटेलहरू हो। अघि लाटारमेश्वर प्रवेश थियो, अब यहाँबाट हामी बाहिर निस्किन्छ। हो त्यत्रो माथि पुगेर नि फर्किसकेँ। अब यहाँबाट जाँदैछु तल। योभन्दा जस्ट तल बाइक छ, बाइक लिन्छु, त्यसपछि बिस्तारै बिस्तारै तलसम्म लाग्छु। फाइनली यहाँ बाइक राखेको ठाउँमा आइपुगेँ। अब बिस्तारै यहाँबाट तल हुँदै त्यो तल रोडबाट झर्छु अनि उता पारिबाट घर जाने। जहाँबाट स्टार्ट गरेको आखिरमा त्यहीँ आइपुग्यो। यो पुल कटेर माथि लाग्यो भने यसको यो छेउबाट यता माथि लाटारमेश्वर जाने हुन्छ।